यत्रो तिन तिनजना आएको आमालाई पनि मैले अझै माया गर्नुपर्ने सर।
त अनि
अनि माया कति गरेँ, कति गरेँ,
तपाईँ त माया गर्नै जान्नुहुन्न, श्रीमतीलाई माया गर्नु पर्यो।
किन माया गर्नु हौ त्यसलाई?
एक वर्षसम्म
ती तिनजना बच्चा भइन्जेलसम्म सर मेरो कुर्सी
बुबु अलिक माया गर्नु जान्दैन कि क्या हो?
अहिले बन्धनमा मैले सबै अफेक्ट परियो होइन।
हो? I love you hello hello Sanchu Rai
I love
भन्ने तपाईँ नि होइन अस्ति?
गुड मर्निङ यात्रा गर्दै गर्नुहोस् भनेको।
जङ्ग यता आउन, एउटा पिरा बुहारी छैन, एउटा उयो पिरा
ईश्वरलाई पनि मलाई नढाँटुन् भनेको छु।
पिरा छैन बुहारी, एउटा पिरा ल्याइदेऊ न।
ईश्वरलाई पनि मलाई नढाँटुन् भनिरहेको छु मलाई।
ईश्वरले
भगवान्लाई पनि नढाँटुन् भनिरहेको छु। हो कि भन्नु त?
आज कहाँ
हामी सबै थियौँ के, हामी सबै थियौँ, सबै हिँड्यौँ।
सन्चु खोइ त?
खोइ सन्चो आउँछ होला कि गइसक्यो, पहिला गइसक्यो, अघि लाइटर पर सोध्दै थियो महाजनको कुनीलाई त भागेर गई, मिलेर त बसिएको छ।
अब मिलेर बस्नु पर्यो दुइटा। माया गर्नु जान्नुहुन्न, माया गर्नु पर्यो।
बुलेटिन त्यसलाई के माया गर्नु? अनि यत्रो तिन तिनजना आएको आमालाई पनि मैले अझै माया गर्नुपर्ने सर।
70 वर्ष बुढोले त अनि
अनि माया कति गरेँ, कति गरेँ मैले, त्यसले कसलाई माया गरेको थियो लु भन्नु त सर।
डोको लिएर आउनु जङ्ग,
एक दिन एकछिन त्यसको नोकरी होइन म, त्यसो भए त मलाई पनि
अलि यता आउनु, यहाँ यता आउनु बुबु, यहाँ आउन गफ गरौँ, एकछिन गफ मात्रै हो, रमाइलो कुराकानी जाँदैछ।
प्राइस म पनि पाउनु पऱ्यो नि त।
साथीहरू आज चाहिँ हामी
अनि ती तिनजना बच्चा भयो त अनि त्यसले मलाई आदरणीय मलाई नै सोचिरहेको छ भने।
बुबु राईको घरमा, सन्चु राईको श्रीमान बुबु राईको घरमा हामी पुगेका छौँ र सानो एउटा सहयोग लिएर म यहाँ आएको थिएँ।
अनि मेरो बच्चा
विदेशबाट चाहिँ कमला लिम्बूले चाहिँ सहयोग पठाउनु भएको छ अनि कमला दिदीलाई पनि विशेष धन्यवाद। अनि दिदीले सहयोग पठाउनु भएको अवसरमा चाहिँ नानीहरूलाई चप्पल 3जनालाई अनि एक एकवटा भेष लुगा बिरो सर भन्नुभएको थियो, त्यो मैले ल्याइदिएको छु। अनि बुबुनीलाई एउटा चप्पल अनि नानीहरूको लागि 2जना नानीहरूको सर्टको कपडा ल्याइदिएको छु, 4000 जतिको सामान। अनि यहाँ एकाचोटि बुबुलाई भेट्दा बुबु चाहिँ पुरै एक्लै रहेछ है, बुबु त एक्लै रहेछ, अलिक कमेडी खालको हुनुहुन्छ नि त बुबु।
यो युके चाहिँ पुगेको छैन, हङकङ पनि पुगेको छैन। म पो जानुपर्ने हङकङ त, अब हङकङ जानुपर्ने छ अनि म ल्याइदिने सरहरूलाई, म हङकङ जाने हो नि त।
अनि उहाँसँग कुराकानी गर्दैछु। आज के यस्तो यस्तो भयो क्या बुबु, यसो गर्नुभयो आज?
अब
यो के यसो ठर्रा हान्नुभयो आज?
हानेको छैन ए मैले त अलिअलि दिदी बहिनीले दिएँ नि त, चेलीबेटीले दिएको खाएको।
आज सन्चु खोइ त
सन्चो त अघि लाइटर सोध्दै थियो भन्नु फोनमा पो लाइटर त मलाई कुटाइ पो पाउँछ।
कहाँ?
त्यस्तो गरी भने मार्छु म। अहिले तपाईँले मिडिया हेरिहाल्नु, म जो परेको म गर्नेवाला छु। अहिले भागी भने यो मिडिया हल्लिहाल्ने।
होइन अस्ति भाग्यो अरे नि त सन्चु एकताल, तपाईँले कुदाउनु पऱ्यो, घरबाट खेदाउनु पऱ्यो।
कसरी हौ त मलाई त्यो ऊ आफै भाग्छ त मैले के गर्नु हौ सर?
कहाँ जानुभएको थियो सन्चु?
त्यो माछाले नि तिनजना आमाको छोरी भएर आमाको छोरा भएर पनि त्यसरी पवित्र गरिन्छ यहाँ।
सन्चु राई छाडा बोल्नु त हुँदैन हौ, मासाला नि भन्नु हुँदैन हौ। श्रीमतीलाई I love you, श्रीमतीलाई त I love you, I love you प्यारी भन्नु पऱ्यो नि त मिलाएर।
कसको नेपाल हो यो? कसको नेपाल? मेरै हो।
ना
म नभइकन नेपाल हुँदैन, त्यो नभइकन पनि नेपाल हुँदैन।
कहाँ गएछ सन्चु राई? नानी लगेर कता गएछ अस्ति बुबु?
हजुर
श्रीमती कहाँ गएछ अस्ति भागेर?
खोइ कहाँ तपाईँहरूले भेल गर्नुभयो भेल अनि साह्रै गङ्गाटे गएर भयो पनि।
होइन गङ्गटे गएर नि त फेरि गङ्गटे ससुराली। I love you भन्यो त्यहाँ, छलफल पनि भयो त्यहाँ। के भन्नुभयो ससुरालीले, काका ससुराले?
अनि बिरु सरले अनि त्यो कागजपत्र लिएर आइज भनेको, बिरुले यहाँ काम गरेको रहेछ, त्यो कागजपत्र एउटा लिए भनेको छ। त्यो मात्र भयो।
बिरुले गरेको कागजपत्र ले भन्नु।
मेरो सरले यस यो काम हुन्छ, एउटा बनाइदिनु होला, बनाइदिनु होला हो।
के भन्नुभयो? ल ठिक छ, त्यो कागजपत्र पनि लानुपर्छ। अनि त्यहाँ छलफल पनि भयो कि भएन? बुढी भागेर जाँदा लिन जाँदा, सन्चु लिन जाँदाखेरि छलफल भयो?
त्यो त केही कुरा गर्नु भएन, भयो नि तलै जाने भन्दै थियो,
ससुराले के भन्नुभयो तपाईँलाई? चाइनिज रेडियो पनि भन्यो?
तेरो धेरै दुःख रहेछ मासाले नि, हो कि होइन भन्नु त? भन्यो कि भनेन ससुराले?
चाइनिज रेडियो चाहिँ कसलाई भन्यो?
यत्रो बच्चाहरू छोडेर तल तल जाने तेरो अधिकार कहाँ छ भन्यो ससुराले पनि।
ससुराले कराइदियो।
धेरै आरामै कुरा गर्नु, आरामको कुरा गर्नुभयो कि मलाई भन्नुभयो होला।
चाइनिज रेडियो पनि भनी माग्नु पऱ्यो। चाइनिज रेडियो चाहिँ कसलाई भन्यो ससुराले? कसो भन्नुभयो? के भन्नुभयो उहाँले?
मैले केही पनि ठिक छ, अब मैले एउटा सूचित गरेर आयो, एउटा सूचित गरेर आयो मैले।
बोलेको बोलै गर्नुभयो नि त। तपाईँ धेरै बोल्नुहुन्छ चाइनिज रेडियो जस्तो, रेडियो जस्तै बोल्नुहुन्छ, त्यही भएर चाइनिज रेडियो भन्ने तपाईँलाई होइन?
हजुर
अनि अन्तिममा कसरी मिलाएर ल्याउनु भयो भागेको श्रीमतीलाई?
भाइको श्रीमतीलाई पहिल्यै नै बाग्दा त सक्दा त सबै दिएको हो भनेका छन्।
सन्चुलाई ससुरालीबाट
त्यो कागजपत्रमा छ अरे होइन, कागजपत्रमा छ भनेका छन्। हो कि होइन भन्नु त गिरेन भाइ?
बागदातै छ भन्नु,
बाग्दा त सबै दिइसकेको, तिमीहरू जान्छ कि जाने भने
लट्ठी लगाऊ भन्नुभयो ससुराले।
जान्नै नि, अल the best पो झन्नै गर्नुभयो।
70 वर्षे ज्वाइँको टुइके उडाइदिउँ लौरोले हिर्काएर भन। अनि त्यहाँदेखि
अनि झन्न झन्नै त मजा आएन नि। अब मेरो बच्चाहरू छन् ती तिनजना, 70 जना, 70 वर्षकै पुग्नु जहाँसुकै मेरो ती तिनजना बच्चाहरू चाहिँ भइन्जेल त्यसले पनि किन हेरेन त?
झन्डै
अनि मलाई पनि हेर्नुपर्ने थियो नि त। ज्वाइँ साहब किन यसो गरिस् भन्नुपर्ने थियो तिनीहरूलाई पनि, मलाई सम्झाउनु पर्ने थियो, मलाई सम्झाउनु पर्ने थियो।
तेरो बेउरा के भएको ज्वाइँ भन्नु भएन, सम्झाउनु भयो होला तपाईँलाई त।
अहिले बुढा भएँ, मलाई एकता बनाउने त्यसको अधिकार के छ अरे लु भन्नु नि नानी।
ए
अब बुढा भएँ, मलाई एकता बनाउने अरे यिनीहरूले।
अब चस्मा लाएर हिँड्नु पर्यो केटो बुबु राई, चस्मा लाउनु पर्यो, भर्खरको हुनु पर्यो, चस्मा लाउनु पर्यो है।
मेरो पनि समृद्धि छ सर।
अब 17 वर्षको भएर हिँड्नु पर्यो केटो,
अब अर्को टेकट गर्नु पर्यो भने अनि
चस्मा नलाउनु, अब चस्मा त लाउनु पर्यो, भर्खरको हुनु पर्यो।
बाइबल अनुसन्धान गर्नुपर्ने हो त।
खै के हो, ऊ त हाम्रो जङ्गा भाइ आज के गर्दैछ भाइ, के छ जङ्गा भाइ, जङ्गा सर बुबु के छ अहिले? अलिअलि भाउजू कुदाउँछ अरे नि, कुट्छ अरे नि होइन घरिघरि। अस्ति निस्केर जाँदा दुःख पाउनु होला भाउजू ल्याउनु जाँदा, कहाँसम्म पुग्नुभयो लिन?
मैले त अनि साह्रै कुर्छु नि, म साह्रै कुर्छु।
बुबु अलिक माया गर्नु जान्दैन कि क्या हो?
अहिले बन्धनमा मैले सबै अफेक्ट परिन्छ होइन भाउजू, जो मैले नराम्रो अहिले यसले नै कहाँ पुरा गर्छ होला सायद है, मलाई याद हुन्छ, मलाई याद हुन्छ क्या।
हो? ल ठिक छ, ठिक छ, ओके।
यसले कहाँ पुरा आउँछ कि आउँदैन, अहिले आउँछ नि घरमा।
अनि अब तपाईँ त माया गर्नै जान्नुहुन्न श्रीमतीलाई, माया गर्नु पर्यो एक वर्षसम्म।
किन माया गर्नु हौ त्यसलाई? ती तिनजना बच्चा भइन्जेलसम्म सर मेरो पनि एउटा टेकट, म पनि एउटा टेकटमा छु।
अनि एक वर्षसम्म हराएको तपाईँको श्रीमती खोजेर ल्याएर परिवार मैले मिलन गराइदिएँ।
ती तिनजना बच्चा भइन्जेलसम्म किन मलाई यस्तो बलिन बाइबल होइन? अहिले बाइबल मलाईसँग बल्छेस्, के माया गर्नु हो त्यसलाई?
माया गर्नु पर्यो, माया गर्नु पर्यो नि,
ती तिनजना बच्चा भइसक्यो नि मलाई माया गर्नुपर्ने छ सर।
कुट्नु भएन, कराउनु भएन,
त्यसले सम्झना के गरेर चाहिँ ती तिनजना बच्चा जन्माए?
जाँड खाएर कराउनु भएन बुढीलाई होइन।
म त्यो हो नि, म त अब हेर्नु विशाल बजार हो, मैले विशाल बजारमा मलाई के गर्ने हो?
अनि एक वर्ष अस्ति हराउँदा त हेलो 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 गर्नुभयो नि सन्चु, हेलो हेलो सन्चु हेलो गर्नुभयो।
शान्तिको लागि म पनि नयाँ रङको छु, नयाँ रङमा म पनि हिँड्ने हो, आदरणीय हो म पनि आदरणीय।
यहाँ छ नि माइक, म ल्याइहाल्छु। Hello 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 I love you भन्नुभयो अस्ति तपाईँले।
यहाँ सर आउनु भएको छ एकैछिन
काट्यो, ल्याउनुहोस् त, चलिरहेछ। कति मिनटको भयो?
परिस्थिति हुनु पर्यो नि त हौ।
ए कहीँ सेन्सिङ भयो भने त्यस्तो हुन्छ।
सन्चु कहाँ हुनुहुन्छ हौ तपाईँ?
छुइँ छुइँ।
तिमी चाहिँ कहाँ छौ? तपाईँ त भन्नु हुँदैन रे बुढीलाई होइन? मलाई त उहाँको बुवाले सिकाएको, तैँले खालि तपाईँ र त्यो तपाईँ भन्छस् अनि भाग्छ पो भन्छ।
बुढी
अनि छिटो आइजाऊ, छिटो आउनु त। सन्चु, how are you?
Hello hello,
Hello hello hello.
चस्मा लाएर आएको छु भनौँ न, चस्मा चस्मा छैन
अनि विगत अब त हामी यो छौँ, अब जस्तो च्यानल छ यो च्यानल मेरो
खोइ? दुर्गा भाइ, जङ्गा भाइ, चस्मा छ एउटा, ल्याउनु न एकछिन, ल्याउनु न एउटा।
स्वर्ग हो कि नर्क हो? स्वर्ग, अनि स्वर्गमै सुने हो मैले आजसम्म त।
ल्याउँ त खोजेर। यो के 16 वर्ष खोकी कि 70 वर्ष लाग्यो बाबुलाई?
अब हङकङ जानुपर्ने छ सर, हङकङ।
बुढीले छोडेपछि अब हङकङ किन?
अनि हङकङ मलाया छाउनी जानु परेन, मलाया त सिङ्गापुर, म I love.
लाउरे Singapore Laure I love you.
अनि अब कहाँ पुगिन्छ? त्यही मेरो उडान छ।
सन्चुलाई बोलाउनु त बा आउँछ कि अहिले?
म कहाँ छु भने सन्चु अब कहाँ हुनुहुन्छ? छिटो जल्दी आउनु पर्यो छिट्टै। अनि यहाँ छोराहरूको के कमेन्ट?
ओ छोडिदियो।
ल ल ल ल ल, I love you.
खालि कुरकुरे रातभरि पनि यसो खोकी लाग्छ मलाई त।
अब यो के टिकट काट्दै हुनुहुन्छ ल?
यसले खुसी लागेको, यसले खुसी लागेको छ क्या।
केले कोकी लाग्यो?
अनि मिडियालाई किन लाइस पो भन्छ, खुसी लाग्यो।
सन्चुले सन्चुले
मिडिया कसरी लाग्यो भन्नु त, मिडिया किन लाइस पो
सन्चुले अनि एक वर्ष किन हराइस् भन्नु भएन?
भनेको त। अनि अब के भन्छ,
ल बोलाउँ माइकबाट। हेलो सन्चु, कहाँ गयो?
अनि म त रातैभरि खोकी लागेको लागेकै होइन धीरेन भाइ, खोकी लागेको यतिकै खाँसी आउँछ, घाँटी चिलाएको चिलाएकै।
साथीहरू, आज चाहिँ हामी सन्चु राईको श्रीमान 70 वर्षीय बोबो राईसँग भलाकुसारी गर्दैछौँ।
यो कुकुरलाई चाहिँ के गर्नुपर्ने?
सानो सहयोग ल्याएर आएको थिएँ मैले, त्यो सहयोग पनि म हस्तान्तरण गर्छु केही समय पछाडि।
ईश्वर नेपाल के भागी हो, अघि नै लाइटर खोज्दैछ भने
खेदाउनु भयो होला सन्चुलाई,
कसमा मैले केही भनेको छैन हौ सर।
टोपी लगाइदिउँ यता बेहुलालाई।
अहिले कहाँ छ?
I love you भनौँ न, बोलाउँ सन्चुलाई, बोलाउनु।
भागिराखेको रहेछ भने म जान्दछु, भागिराखेको रहेछ भने म जान्दछु।
माला
यो लाउनु नि,
क्या?
टोपी हौ टोपी।
टोपी लाएर गर्नुपर्छ, खाली शिर हुँदैन।
ल ल
सन्चु बस न यता, बस्दै गर न,
ल
भनेको होइन ससुरालीले देख्छ अब त।
गफ हान्दै गरेको कि सहयोग आएको छ कि। नानीहरूलाई बोलाउनु, कहाँ छ सन्चु पनि आउनुभयो अब त।
ल हेर्नु सर, यो के छ?
धीरेन भाइ सन्चुमा आउनुभयो। सन्चु खेताला गएर आउनुभएको रहेछ सन्चु चाहिँ। अनि तपाईँ चाहिँ कराएको कराएको गन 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 गरेको गरेको अनि छोडेर गइहाल्छ नि कराउँदा।
खै खोइ अघि लाइटर सोध्दै थियो हौ, कहाँ छ लाइटर भने फोनमा आएको थियो।
अब गन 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 नगर्नु, माया गर्नु पर्यो श्रीमतीलाई, छोराछोरीलाई माया गर्नु पर्यो। अस्ति त्यो hello hello I love you Sanchu भन्नु भएन, हो त्यसै गर्नु पर्यो नि।
मैले पनि त्यतिकै होइन नि त हौ, एउटा सामाजिक व्यवहार संसारकै लागि मैले पनि कमाइ गरेको।
बोलाउ नानीहरूलाई, बोलाउ न। यहाँ भाइलाई बोलाउनु, माइला र कान्छालाई बोलाउनु पठाएको आइपुगेन।
अब म त्यतिकै होइन नि, मैले पनि संसारकै लागि हाम्रो संसार छ नेपाल, हामी नेपाली दाजुभाइ हौँ, एकता।
यसो गरेर हौ, यसो गरेर सन्चु आएपछि त चाइनिज रेडियोको आवाजै हरायो। सन्चु आएपछि चाइनिज रेडियोको आवाजै हरायो त, के भयो?
हराइगयो त खोइ कन्दा नि के भन्ने।
सन्चु आउनुभयो त अनि अब
लु अब
खेताला गरेर आउनुभएको नि, अब पैसा कमाउनु परेन।
हेर्दै हुनुहुन्छ उहाँले मलाई, उहाँले मलाई हेर्दै 70 भएर 80 वर्ष पुगे पनि के गर्नु त हौ।
70 वर्षे बुढो, अनि 70 वर्ष बुढो चाहिँ मातेर बस्ने है। उता देखाइदिउँ न, हेर्दै हुन्छ अरे।
अब ती तिनजना छन् बालिकाहरू होइन, त्यही बालिकाहरूलाई मैले समृद्धि गरेको हो कि होइन सर?
ओ
ल अब पनि सचेत गर्नु त्यही बालिकाहरू।
सन्चु नानीहरू बोलाइहाल न छिटो, अनि हामी पनि जान्छौँ। होइन अनि नि त्यत्रो खोजेर ल्याइदिउँ हराएको श्रीमती, तपाईँको श्रीमती सन्चु, तपाईँ चाहिँ घरमा ल्याङ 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 गरिराख्नुहुन्छ अरे।
म कहिले गर्दिनँ हौ सर त्यस्तो, ऊ चाहिँ गर्छ, ऊ चाहिँ
यसो पो गर्नुपर्छ, I love you भन्नु पऱ्यो, यसो अँगालोमा राखेर I love you भन्नु पऱ्यो नि त हौ, माया गर्नु पऱ्यो।
लु तपाईँहरूले I love you गर्नु, म
हो त्यहाँदेखि
जानेकै छैन।
ल उता हौ हेर्दैछ सन्चुले, सन्चुमा आइपुग्यो, चाइनिज रेडियोको आवाजै गयो।
को मै
अनि दाजु चाहिँ कहाँ गएर नानीहरू नलिआउनु भयो? घरदेखि आएको होइन?
ढकने गरेछ साथी, ढकनेमा थियो पुरै आज।
अब लिएर म त अनि पर काममा गएको थिएँ नि त तपाईँको। अनि यो चाहिँ अनि अघि लाइटर सोध्दै थियो त मलाई, कसरी सोधेँ यसले मलाई लाइटर कहाँ छ भनेर फोनमा आएको थियो हो, तल गोजीमा छ भनेर हाँस्यो।
अस्ति नि अब त्यो त्यसरी नि नहराउनै सन्चु नि श्रीमती नि हरायो, अब नहराउनु।
कसरी यसले चाहिँ लाइटर सोध्छ?
रक्सी कम खानु है बुबु, ल रक्सी नखानु है, मात्नु हुँदो रहेछ।
अनि होइन त्यो आज त दिदी बहिनीले अलिकति दियो खाइहाल्यो।
स्वागत गरेको
काममा थिएँ नि त सर।
ल खै अब चाहिँ साथीहरू हामीलाई चाहिँ बुबु राई र सन्चु राईबाट जन्मिएका तीनजना नानीहरू सृष्टि, प्रवत र सृष्टिको बहिनी तिनैजनालाई चाहिँ विदेशमा बस्नुहुने, कुवेतमा बस्नुहुने दिदी कमला लिम्बूले चाहिँ एक एक जोड चप्पल अनि एक एकवटा भेस्टहरू पठाइदिनु भएको छ, भेस्ट कटुहरू अनि लुगाको कपडा पनि पठाइदिनु भएको छ, सहयोग 4000 जतिको सामान।
को नि केवल के छ शान्ति र सुरक्षित होस् भनेर मैले पनि कमान गरेँ। अब
अब त्यो सामग्री हामी हस्तान्तरण गरेको भिडियो सामग्री पनि हामी ल्याउँछौँ, हामी सँगै रहनुहोला र थोरै उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ।
को नि सर, हामीले चाहिँ मेडल हाल्ने त्यो पनि गर्नु सकिँदैन।
र क्यामेरामा धीरेन नेम्बाङलाई विशेष धन्यवाद दिँदै चाहिँ सहयोग पुर्याउन आउँदाखेरि सन्चु राईको श्रीमान घरमा एक्लै कराइरहेको यो भलाकुसारी त मैले ल्याएँ।
अब
उहाँले बोल्न जान्नु भएको छैन, मैले पनि बोल्न जानिनँ होला कतिपय कुराहरू। मैले कतिपय कुरा सेन्सर गरिनँ, भिडियोमा जस्ता तस्तै देखाएँ। सम्बन्धित निकाय र हाम्रो दर्शकहरूसँग म क्षमा याचना पनि माग्न चाहन्छु। यो हाम्रो सानो एउटा रमाइलो अन्तर्वार्ता हो है। र भिडियोमा चाहिँ मिठो तथा नमिठो कुराकानी, यो रमाइलो कुराकानी मात्रै गरेका हौँ हामीले। यहाँबाट पर्न गएको असरप्रति हामी क्षमा याचना माग्दै अब हामी सन्चु राई र बुबु राईबाट जन्मिएका तीनवटा छोराछोरीलाई विदेशबाट सहयोग गर्नुभएको लुगा हामी अब एकैछिन पछाडि हस्तान्तरण गर्छौँ। हामी सँगै रहनुहोला। क्यामेराम्यान धीरेन नेम्बाङलाई विशेष धन्यवाद दिन चाहन्छु।